भन्छन्, त्यसैमा जागिर खान्थेँ। म गुल्मीमा गएको थिएँ। पछि यसो रेडियोमा कफीका कुरा सुनेपछि पछि म त आपचौर तुराङ मजुवा भन्ने ठाउँमा र आपचौरमा पुगेँ। त्यहीँ मेरो क्याम्प भयो। पछि मैले सोचेँ, ओहो यहाँ कफी त यहीँ पाइने रहेछ, म हाम्रो घर लान्छु, हाम्रो जिल्लामा हाम्रो घर लिएर गएपछि हुने रहेछ भने म पनि यो कफी खेतीलाई विस्तार गर्छु भनेर मैले मेरो काम 15 दिनसम्म त्यो कफीका बोका 15वटा बोटा बोक्दै हिँड्दै बोक्दै हिँड्दै फिल्डमा हेल्पुस हेल्पुसमा क्लिनिक चलाउँथेँ मैले। त्यसपछि 15 दिनसम्म ल्याएर 17-18 दिनमा ल्याएर घर सारेर म पछि गएँ। फेरि काममा गइयो। पछि आफ्ना कफी फेरि 2 वर्ष हेर्दा कफी फल्यो। पछि मेरो मन के भयो भने अब जागिर सागिर छोड्ने, अब कफीतिर लाग्ने भन्ने विचार लाएर पछि मैले कफी सुरु गरेँ। कफी सुरु गर्दाखेरि जुन मकै खाने खेती गर्ने जग्गा पनि खास भन्ने भने त्यतिखेर मसँग 3 रोपनी जमिन थियो क्या। अब हामी दाजुभाइ छुट्टिएर मेरो जग्गा सबै भएर मसँग पाखो 3 रोपनी थियो। अब यही पाखोमा 3 रोपनीमा कफी खेती गर्ने, जागिर पनि अब छोडिदिने, त्यसैमा गर्छु भनेर म कसिएर लाएँ। अनि त्यहाँबाट त्यो कफीको बोटहरू त्यहाँ राम्रो राम्रो भएपछि 3 रोपनी जग्गाबाट सुरु गरेँ। पछि गएर फेरि मन जाग्यो हेर्नुहोस्। पछि एउटा 12-13 रोपनीको एउटा प्लट पञ्चायतलाई र स्कुललाई चाहिँ पैसा दिएर 13 रोपनीको प्लट सार्वजनिक प्लट स्कुलले नि दर्ता गरेर खानु भन्यो, त्यहाँबाट पञ्चायतले नि दर्ता गरेर खानु भनेपछि त्यही जग्गा किनेर स्कुलसँग किनेर फेरि त्यो प्रति जग्गामा पनि मैले फलफुल कफी सुरुवात गरेँ। मलाई त्यो कफी सार्दाखेरि सुन्नु, मैले के कसरी खेती गरेँ भने जङ्गलमा फिल्डमा भएका हड्डी, गाईबस्तुका हड्डी हुन्छ नि सिना, ती समेटेर ल्याएर मैले खाल्टा खनेर हालेँ। कपाल पोखराबाट बजारबाट लिएर यो कपाल नाउकाको कपाल ल्याएर पनि बोट बिरुवामा हालेँ। र मलाई के भन्थ्यो पहिला सुरु सुरुमा, यो त बौला, यसले हात यो सार्की भयो, यसले छोका हातको पानी पनि खानु हुँदैन पनि भन्थे। तैपनि मैले केही सफल भयो। सफल भएपछि बिस्तारै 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 के भयो, म पनि अलि कफीको पनि आम्दानी हुँदै गयो। पछि बिचमा के भयो, कफी गेडा अहिले आयो नि काला गेडा सुकाइयो, अब बिक्री त हुँदैन हेर्नुहोस्, कफीको बिक्री हुँदैन। अब के गर्ने त भन्दा सबैले भन्छन् हामीले पछि एउटा समिति बनाइयो, कमिटी बनाइयो, कफी कमिटीको मास्टन र कालिका भलाम, मास्टन र बेगनास, हौसपुर र भलाम गरेर चारवटा गाविसको एउटा कमिटी बनाइयो, कफी संस्था गठन गरे, कफी जिल्ला कफी बनाइयो। जिल्ला बनाएपछि त्यहाँबाट कफी हामीले उत्पादन भइयो। त्यहाँ एउटा प्रोजेक्ट आयो, केयर नेपाल, भू तथा जलाधार संरक्षण आयोजना केयर नेपाल आएपछि त्यो प्रोजेक्ट अन्तर्गत मैले बिरुवा उत्पादन गरेँ। पछि त्यहाँ साथीहरूले रोप्न थाल्नुभयो, प्रचार प्रसार गरियो, कफी आयो। आएपछि अब कहाँ लाने, ल र ल सुकाएर ल्याउनुहोस् भनियो। हामीले धमाधम साथीहरूले सुकाएर ल्याउनु भयो। अब बेच्नु परेन, कहाँ लगेर बेच्ने भन्दा भन्दै पछि पहिला हामीलाई सालटेनीलाई दियो। हेर्नुहोस्, बोकेर हामी बेगनास त टालमा बोकेर झारेर त्यहाँबाट बल्ल बल्ल गरेर हामी राति 10 बजे बेगनास घर पुगेका छौँ। त्यसरी कफी त्यो सालटेनीमा लिएर आउँदाखेरि पनि मुस्किल परेर पछि त्यसरी सालटेनीमा बेचियो। पछि दोस्रो पटक हाम्रो कफी कसले उसले के अरे मणिग्रामको कफीले लगिदियो। र तेस्रो पटकमा अब हामीले उत्पादन त धेरै भयो, सुकाएका दिउला धेरै भयो। अब के गर्ने भन्दाखेरि एभरेस्टसँग बल्ल एभरेस्ट कम्पनी आयो हाम्रो घर। कम्पनीको मान्छे आएपछि ल कफी अब ल हामी दिन्छौँ भनेपछि हाम्रो बहसबाजी भयो र सबै कफी उनीहरूले उठाएर लैदिए एभरेस्टले। पछि गएपछि त्यहाँबाट हामी गरियो। पछि हामी कहाँ गइयो त भन्दा अब राम्रै हुँदै गयो। पछि पाल्पामा गइयो हामी तालिम लिन। हेर्नुहोस्, पाल्पामा गएपछि अब एउटा राष्ट्रिय स्तरको बजार एउटा कमिटी बनाउने भनेर हाम्रो ढकेश्वरजी अध्यक्ष हुनुभयो। अब म पनि त्यसको केन्द्रीय कमिटीको सहसचिव भएर हामीले कमिटी बनाइयो र अब यसलाई माथि जिल्लाभरि देशभरि फैलाउने योजनाले हामी लागियो।
र लाग्दा लाग्दै पछि हामी धेरै ठाउँमा कफीको सङ्गठन पनि संस्था पनि बने। र पछि गएर अब त्यही हो, त्यहाँ पनि राजनीति भयो हेर्नुहोस्, किनभने हामीलाई छुट्याइदियो, हामी कमिटीमा छँदा छँदै अवश्य त हामीले त भोट पनि दिन नपाउने विधान बनाएका छन् र त्यो केन्द्रीय कफीको केन्द्रबाट हामीलाई फालिदिए। त्यस्तो जेल गरेर त ल ठिकै छ हामीलाई त्यसपछि म त्यसो भए कफीको केन्द्रीय कफी एसोसिएसनको केन्द्रमा मलाई मतलबै नहुने कारण त्यो हो क्या, धोकेबाजहरूको सङ्गठन हो यो भनेर म त्यहाँ कसैलाई पनि मतलब मैले राख्दिनँ, किनभने यिनीहरू आफ्नो स्वार्थ परे हामीलाई च्याप्छन् र नत्र यिनीहरूले धोका दिन्छन्, यिनीहरूसँग सङ्गत गर्नु हुँदैन भनेर। पछि त्यसपछि हाम्रो एभरेस्टसँग हाम्रो सल्लाह भयो, व्यापार भयो। आखिर उनीहरूले जिल्लाको कफी म सबै लैदिन्छु भन्ने किसिमको सरपतवाजी गरियो र आखिर हाम्रो बजारको पनि ग्यारेन्टी भयो। र कफीको अब यो सुकाएको कफी नलाने भन्ने आयो, किन भन्दा हामीले प्रश्न गरेर सुकाएको थियो। अब हाम्रो साँच्चै भन्यो भने पल्पिङ गर्नलाई बेगेन्समा हाम्रो घर जस्तो समस्या कोही छैन हेर्नुहोस्। अहिले त हाम्रो घर घरै धारा आयो, पानी अब कफी पल्पिङ गरेर खेताला लाएर बोकेर पँधेरा पानी खाने ठाउँ पँधेरा बोकेर लाने र खेताला लाएर बोकेर फेरि घरै ल्याउनु पर्थ्यो। त्यसरी कफी त्यस्तो समस्या 6-7 जनाले बोक्थे। तर एउटा कुरो के थियो भने म कहाँ कफीको लागि काम गर्ने भोलिन्टियरहरू विदेशीहरू आउँथे क्या, भोलिन्टियरहरूले काम गर्थे, अरू मान्छेहरूले पनि काम गर्थे, त्यसो भए अलिकति सजिलो थियो। हुँदाहुँदै अब कफी बिस्तारै 10.5 टन कफी म कहाँ आयो, जम्मा भयो हेर्नुहोस् म मेरो पल्पिङमा। अब किन हामीले त्यो पल्पिङ नगर्ने भनेको त त्यो अमिलो हुन्छ भने क्या, यो हामीले सुकाएको गेडा छ नि, हामीलाई विदेशीहरूले यो खान मन पराएनन्, गेडा यसको स्वाद अमिलो, अहिले हामीले अमिलो सुकाएको अमिलो हुन्छ भन्ने भएको हुनाले अब त्यो अमिलो कफी नबनाउने भनेर यसरी हामीले सुकेको पल्पिङ गर्न थालिएको हो। र कफीको जुन एउटा रफ्तारले साँच्चै भन्यो भने यो हामीले किसानले यो कफीलाई स्थापित गरेका हामी यो जिल्लामा ल न पहिला सुरुमा हामीले कति हामीले बेतामा बिरुवा फ्रीमा पनि त्यही हो, यहाँ अनुदान ल्याउन भनेर कृषिमा आउँदा छैन, हाम्रो अनुदानै छैन भने कतिपटक हामीलाई अनुदानै पाएन। हामी लड्दा लड्दै बल्ल पछि धेरै पछि आएर बल्ल अनुदान पाइयो, बिरुवामा अनुदान किसानलाई दिने भनेर अनुदानको व्यवस्था भएपछि नत्र अन्त स्याङ्जामा अनुदान थियो, पाल्पामा अनुदान थियो, अन्त कफीमा अनुदान, कास्कीमा अनुदानै थिएन। तैपनि हाम्रो किसानहरूले यताउति गरेर कफीको विस्तार गरेर खास भन्ने हो भने अब एउटा बेगनासबाट मात्रै पल्पिङ गरेको कफी 10.5 टन मैले उत्पादन गरेँ भनेपछि कति उत्पादन भयो त त्यो जमानामा पनि आजभन्दा 20 वर्ष पहिले ल भनेपछि त्यसरी भयो, बढ्दै गयो बिस्तारै। पछि के थियो के भयो त भन्दा बिस्तारै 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 देशमा परिवर्तन आयो। सुन्नुहोस्, परिवर्तन आयो। परिवर्तन आएपछि त के भयो, अब हिजो नेपालमा बाहिर जाने मान्छे कम हुन्थे है, खेतीपाती कहाँ गर्थे, गाउँमै बसेर खेतीपाती गर्थे, गाउँमै कफी सार्थे, गाउँमै सुन्तला सार्थे।
अब अलिक छोटो गरौँ अलिक छोटो गरौँ क्या।
तर बिस्तारै अब ती विदेशपछि मान्छेहरू कहाँ जान लागे भन्दा विदेश ताक्न थाले, विदेश ताक्न लागे। हुँदा हुँदै राज्यमा बस्नेहरूले के गर्न थाले भन्दा कुनै नीति निर्माण केही पनि छैन किसानको लागि। साँच्चै भन्यो भने यो देशमा किसानको कुनै पनि अधिकार छैन। हेर्नुहोस्, म 6 वर्ष 10 वर्ष लडेँ किसानलाई अधिकार दिनुपर्छ भनेर। जब यो नीति निर्माणमा जब तपाईँ हामीले राज्यको नीति निर्माणमा सुरुदेखि नीति निर्माण हामीले गर्न पाऊँ, किसानले गर्न जबसम्म पाउँदैन तबसम्म यो नीति यो किसानको अधिकार सम्पन्न हुँदैन। हेर्नुहोस्, किसानले अधिकार पाउँदैन, यो तपाईँ हामीले बुझ्नु पऱ्यो। किनभने हामी राजनीति पार्टीका पछि लागेका हुन्छौँ, पछि राजनीति पार्टीले जे भन्यो त्यही पछि पछि लाउँछ, तर अधिकार हामीले खोज्दैनौँ क्या हाम्रो अधिकार। हामीलाई तपाईँ हामी कसैलाई अहिले साँच्चै भने नै अहिले उहाँ कलाधर यो देशमा साना किसान भनेका सबभन्दा पछाडि परेका छन् अहिलेको राज्यको दृष्टिकोणमा। किनभने यो प्रधानमन्त्री के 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 योजना के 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 योजना भनेर आउँछन्, यो कसले लान्छ त भन्दा जो टाठाबाटा छन्, जो नेताका पछि लागेका छन्, जो बोल्न सक्छन्, तिनै कहाँ गएको छ त योजना? न किसान, वास्तविक किसानका जसले अहिले कफी 20वटा, 10वटा बोट, 15वटा बोट, 10वटा बोट ल्याउने किसानको उपलब्धि त्यही हो। उपलब्धि अहिले यो कास्की जिल्लाको कफीको खास भन्ने हो भने अरू कसैले राज्यले खास केही पनि गरेको छैन कफीमा। तर किनभने राज्यले जबसम्म
हुन्छ, अब अलि छोट्याउँ होला, छोट्याउँ होला।
कफीमा लगानी गर्दैन तबसम्म केही पनि हुँदैन। पछि अर्को कुरो तपाईँ हामीले बुझ्नु पर्यो, अहिले युवा पिँढी कस्ता छन् तपाईँ हामी नै भनौँ न, कृषि भनेपछि हात माटो लाउँछ, भैँसीको गोबर फाल्यो भने गनाउँछन्, माटो गनाउँछ। यस्तो किसिमको हाम्रै आमा बाउले हामीलाई त्यस्तो शिक्षा दिन्छ न, बाबु तैँले काम गर्नु हुँदैन, तैँले काम गरेपछि हुँदैन, पढेपछि त पछि अर्को शिक्षामा कस्तो छ, पढाउँछन् शिक्षकहरूले अहिले म्यानेजमेन्ट त कमर्स के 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 भन्छन् नि, त्यो पढाउने शिक्षकले के भन्दो रहेछन्, कृषि पढ्यो भने भद्रा फाल्नुपर्छ, माटो छुनुपर्छ, काम गर्नुपर्छ, त्यस्तो नि पढ्ने हो। ल हेर्नुहोस्, यस्तो त शिक्षा छ भने हामीले यसरी अहिले कृषि यसरी पछाडि कैयौँ जग्गा बाँझा रहनुको कारण त्यही हो, नीति निर्माण छैन राज्यको। राज्यलाई सरकारलाई के छ, विदेशमा युवा पठाएनबाट रिमिटेन्स आउँछ, तपाईँलाई हामीलाई रोजगारै दिनु परेन, किनभने राज्य चलाउन त खर्च विदेश त आइहाल्ने भयो। त्यस कारणले हामीले जबसम्म यो देशमा कृषिमा लगानी गरेर कृषि उत्पादन हुँदैन तबसम्म यो देशमा कृषिको पनि कच्चा पदार्थको उत्पादन हुँदैन।